Press the bell icon on the YouTube app and never miss another update.
नमस्ते एन्ड टासिदाले, स्वागत छ युट्युब च्यानलमा। आज हामी तपाईलाई सिकाउनेछौँ शेर्पा भाषा अन्तर्गत कसरी नम्बर काउन्ट गर्ने, how to count number from Sherpa language. शेर्पा भाषामा कसरी गन्ती गर्न सकिन्छ हैन साथीहरू। आजको पार्ट 1 भिडियोमा म तपाईलाई सिकाउने छु शेर्पामा 1 देखि 20 सम्मको गन्ती कसरी गर्ने अथवा 1 2 कसरी भन्ने। भिडियो छोटो र महत्त्वपूर्ण हुनेछ। जो चाहिँ तपाईको शेर्पा भाषा सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ हैन, रुचि राख्नुहुन्छ। धेरैजना साथीले चाहिँ मलाई शेर्पा भाषाको बारेमा सोधिराख्दाखेरि म पनि सिकाउँ सिकाउँ जस्तो लाग्थ्यो, तर समय व्यस्तताले गर्दाखेरि टाइम व्यवस्थापन गर्न सकिरहेको थिएन। र अहिले तपाईको चाहिँ नि अहिलेको खाली समयलाई सदुपयोग गर्दै मैले शेर्पा भाषालाई चाहिँ नि टाइम टाइममा तपाईको एक दुई दिनमा, हप्तामा एक दुई पटक तपाईलाई सिकाउने कोसिस गरिरहेको छु। दर्शक साथीहरू, फर्स्ट टाइम युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई दबाउन आग्रह गर्दछु। साथै भिडियोलाई एक लाइक गरिदिनु होला। म छु लाक्पा शेर्पा युट्युब च्यानलमा। अब भने हामी अगाडि बढ्छौँ, सुरु गर्छौँ 1 देखि र हामी पुग्छौँ 20 सम्म। पहिला म भन्छु नेपालीमा, फेरि त्यसलाई शेर्पा भाषामा है त। 1, एकलाई चेक भन्छ, चेक, एकलाई चेक पनि भन्छ, डेबुजिक पनि भन्छ, डेबुजी, एकलाई डेबुजी पनि भन्छ। 1 डेबुजी, 2 ङी, 2 ङी, नेपालीमा 2, शेर्पा भाषामा ङी। नेपालीमा 3, शेर्पा भाषामा सुम, नेपालीमा 3, शेर्पा भाषामा सुम। नेपालीमा 4, शेर्पा भाषामा सी, नेपालीमा 4, शेर्पा भाषामा सी। नेपालीमा 5, शेर्पा भाषामा ङा, नेपालीमा 5, शेर्पा भाषामा ङा। नेपालीमा 6, शेर्पा भाषामा ठुक, नेपालीमा 6, शेर्पा भाषामा ठुक। नेपालीमा 7, शेर्पा भाषामा दिन, नेपालीमा 7, शेर्पा भाषामा दिन। नेपालीमा 8, शेर्पा भाषामा ग्या, नेपालीमा 8, शेर्पा भाषामा ग्या। नेपालीमा 9, शेर्पा भाषामा गु, नेपालीमा 9, शेर्पा भाषामा गु। नेपालीमा 10, शेर्पा भाषामा चु, नेपालीमा 10, शेर्पा भाषामा चु। त्यसै गरी तपाईको नेपालीमा 11, शेर्पा भाषामा चुजिक, नेपालीमा 11, शेर्पा भाषामा चुजिक। नेपालीमा 12, शेर्पा भाषामा चुङ्गी, नेपालीमा 13, शेर्पा भाषामा चुक्सुम। नेपालीमा 14, शेर्पा भाषामा चुप्सी, कसैले चुथामासी पनि भन्छ। नेपालीमा 14, शेर्पा भाषामा चुप्सी, चुथम्बासी पनि भन्छ हैन। तर चुथम्बाजी, चुथम्बा नि, चुथम्बासी, सुम, चुथम्बासी, चुथम्बाङा पनि भन्छ। त्यो भनेको 10, 11, 12 भनेको त्यो अलिक गाह्रो छ हैन। तपाईको सजिलोको लागि चुजिक, चुङ्गी, चुक्सुम, चुप्सी भनेको 11, 12, 13, 14 भनेको हैन। 15ले तपाईको च्याङा भन्छ हैन, चुथम्बाङा अथवा च्याङा छोटकरीमा। त्यसै गरी 16लाई चुरुक, 16लाई चुरुक भन्छ। 17लाई कति भन्छ त? 17लाई चुप्दिन भन्छ। 17लाई शेर्पा भाषामा चुप्दिन भन्छ। 18लाई शेर्पा भाषामा च्याप्के भन्छ। 18मा शेर्पा भाषालाई च्याप्के भन्छ। 19लाई शेर्पा भाषामा चुर्कु भन्छ। 19लाई शेर्पा भाषामा चुर्कु भन्छ। 20लाई शेर्पा भाषामा च्यु भन्छ। 20लाई शेर्पा भाषामा निस्यु भन्छ। पुनः एकपटक 1 देखि 20 सम्म मैले दोहोऱ्याएँ हैन। शेर्पा भाषामा ध्यान दिएर तपाईँ टिपोट गर्नुभएको होला, त्यसलाई रिपिट गर्नुहोस् हैन। 1लाई डेबुजी भन्छ, 2लाई नि, 3लाई सुम, 4लाई सी भन्छ, 5लाई ङा भन्छ, 6लाई ठुक भन्छ, 7लाई दिन भन्छ, 8लाई गे भन्छ, 9लाई गु भन्छ, 10लाई चु भन्छ, 11लाई चुजिक भन्छ, 12लाई चुङ्गी भन्छ, 13लाई चुक्सुम भन्छ, 14लाई चुप्सी भन्छ, 15लाई च्याङा भन्छ, 16लाई चुरुक भन्छ, 17लाई चुप्दिन भन्छ, 18लाई च्याप्के भन्छ, 19लाई चुर्कु भन्छ र 20लाई निस्यु भन्छ। Thank you साथीहरू, आशा छ भिडियो मन परेला। मैले तपाईलाई आजको बसाइमा शेर्पा भाषामा गन्ती गर्ने क्रममा 1 देखि 20 सम्मको गन्ती कसरी काउन्ट गर्ने भनेर जानकारी गराएँ। आशा छ भिडियो मन परेला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरी नजिकै रहेको बेललाई दबाउनुहोस् साथीहरू।
म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा आज्ञा चाहन्छु। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोको साथमा आउने नै छु। यस्तै गन्ती सम्बन्धी कुनै कन्फ्युजन भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म त्यसको रिप्लाई पनि दिने नै छु। सपोर्ट गर्नका लागि, हामीलाई हौसला मोटिभेसनका लागि लाइक, कमेन्ट गर्न र सेयर गर्न नभुल्नुहोस्। नमस्कार, थुजिचे।